छन्, जुम्बी पनि नक रहेका छन् भने एमजेलाई पनि एकदमै लो एचपीमा देख्न सक्छौँ। एलजीको गुडम्यान नक रहेका छन् अगाडितिर। के एलजीको सुहान पनि नक देख्न सकिएका जस्तो लाग्यो। सुहान चाहिँ सकिसकेका छन्। गुडम्यान नक देख्न सक्छौँ। रोमियन र गुन्द्रुकले पछाडिबाट कभर गर्नुपर्ने हुन्छ, तर गाह्रो हुनसक्छ। रिभाइभ भन्ने कारण 2000 मिटर टाढा रहेका छन्। गुन्द्रुक कुद्न थालिसकेका छन्, अगाडितिर कुदेर नै पुग्छ। स्क्वाड बट्टा बट लाएर चारजना स्ट्यान्डिङ भइसक्नु भएको छ। फेरि पनि 90sको स्क्वाडलाई हेर्न खोज्नु भएकोतिर बढिसकेको छ, तर रोमी यहीँ रहेका छन्। वाङजुले गुडम्यान पाइसकेका छन्। भर्खरै ढली एमजेललाई त प्ले जोनले नै खानेवाला छ भन्दा भन्दै ढलिसकेका छन्। प्ले जोनले नै फाइटरलाई भने सर्ट परेको थियो, रोमियोको सर्ट परेको थियो। जुम्बी अगाडितिर नै गइसकेका छन्। जुम्बी सिधै पुस गइसकेको, जुम्बी पनि ढलिसकेका छन्। वाङजुलाई मात्रै देख्न सक्छौँ। ओ भाइ साहब, गाह्रो हुनसक्छ। रोमियोले के गर्दैछन् त? रोमियोलाई हेर्नेछौँ हामी। रोमियोले हिल किट गरिसकेका छन्, हिल बढाइसकेका छन् भने गुन्द्रुक त अगाडितिर गइसकेका छन्। रोमियो चाहिँ यहाँ के परे पर्छ भनेर चुपचाप बसेका रहेछन्। तिनजना नक देख्न सक्छौँ। वाङजु अगाडितिर बढ्नेछन्। वाङजुलाई राम्रो सर्ट छ रोमियोको। त्यहाँ रोमियोलाई चाहिँ सकाउने छन् वाङजुले। 1 भर्सेस 1 चाहिँ रहेको छ देख्नेछौँ। वाङजु गइसकेका छन् बचाउनको लागि, फाइटरलाई उठाउनको लागि गइसकेका छन्। जोन पनि हिलाइसकेको छ। 3000 मिटर जोन पनि बाँच्ने पक्कै पनि एमजे फाइटर छन्। फाइटरले चाँडोभन्दा चाँडो हिल गर्नुपर्ने हुन्छ। थालिसकेका छन् हिल गर्नको लागि। एमजेलाई
एमओजीको स्क्वाडले
फाइटर सकिसकेका छन्। ओके, इटुजीको फुल स्क्वाड नै सघाउनु भएको रहेछ ओभरअल रोमियोले चाहिँ यहाँ।